एउटा न्युज पोर्टलमा बिनय खेमाको फोटो समावेश गरेर बिमल खेमाको व्यापक जनसमर्थन रहेको दावी गर्दै गरिएको भ्रमक समाचारको आज बिनय समुहद्वारा प्रतिवाद जनाइएको छ। गत 10 नोभेम्बरको दिन 35 नम्बर समष्टि देउरालीमा गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाको नारी मोर्चा गठन गरिएको थियो, जसको फोटो समावेश गरेर बिमल खेमाको व्यापक जनसमर्थन रहेको दावी गर्दै गलत र भ्रमक समाचार सम्प्रेषण गरिएकोमा आज 35 नम्बर समष्टि महासचिव तथा जिल्ला प्रवक्ता भुवन पी खनालले प्रतिवाद जनाउँदै पहाडमा बिमल खेमाको जनसमर्थन नभएकोले आफूहरूको कार्यक्रमलाई बिमल खेमा भनेर प्रचार गरिएको बताइएको छ।
गोर्खा जनमुक्ति मोर्चा बिनय समूहले कालेबुङ जिल्ला अन्तर्गत विभिन्न ठाउँमा साङ्गठनिक सभाहरू गर्ने, शाखा गठन गर्ने, सङ्गठन विस्तार गर्ने र सङ्गठन अन्तर्गत भातृ सङ्गठनहरू युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडीको विभिन्न सङ्गठनहरू गठन गर्ने कामहरू गर्दै आइरहेको छ। र यही क्रममा 35 नम्बर समष्टि अन्तर्गत देउरालीमा मेरै प्रेजेन्समा, मेरै उपस्थितिमा अनि हाम्रो युवा मोर्चाको कार्यकारी अध्यक्ष यहाँ कमल राई उहाँको उपस्थितिमा, नारी मोर्चाको हाम्रो प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूको उपस्थितिमा, साङ्गठनिक सचिवको उपस्थितिमा एउटा सभा हामीले 2 दिन अघि हाम्रो एउटा सभा भएको थियो। अनि त्यो सभामा हामीले नारी मोर्चाको देउराली शाखा गठन गरेका थियौँ र त्यसको हामीले एउटा समाचारको विवरण प्रेसमा पठाउँदा नपठाउँदै यस्तो प्रकारले प्रचार गरियो सामाजिक सञ्जालमा कि यो चाहिँ बिमल गुरुङ समूहको सभा सम्पन्न भयो अनि बिमल गुरुङलाई स्वागत गर्नको निम्ति चाहिँ यस्तो प्रकारको तयारीहरू ठाउँ ठाउँमा हुँदैछ भन्ने प्रकारले भ्रामक प्रचार गरिएको छ। र जुन प्रकारले प्रचार गरियो यो एउटा पूर्व नियोजित षड्यन्त्र जस्तो देखिएको छ। अनि यसको साथसाथै हामीलाई के लाग्छ भनेदेखि बिमल गुरुङ समूहका साथीहरू हताश भएर जनसमर्थन जुटाउन नसकेर हामीले गरेको क्रियाकलापमा, हामीले गरेको एक्टिभिटीमा, हाम्रो कार्यक्रममा, हाम्रो सङ्गठन विस्तारमा अथवा हामीले नारी मोर्चाको कमिटी फर्मेसन गरेको रिपोर्टहरूमा यस्तो प्रकारको जुन प्रकारको न्युज चाहिँ प्रचार गर्ने काम भइरहेको छ सामाजिक सञ्जालमा, यसको हामी कडा शब्दमा निन्दा गर्छौँ। यो खेदपूर्ण विषय हो, निन्दनीय विषय हो, यसको हामी निन्दा गर्छौँ। र यहाँहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु कि यो हाम्रो गोर्खा न्युज छ, फेसबुक एउटा अनलाइन न्युज छ, यसमा तपाईँहरूले देख्नुहुन्छ यहाँ मेरो बोल्दै गरेको फोटो छ। देउरालीमा मैले साङ्गठनिक सभालाई म आफैले सम्बोधन गर्दै गरेको फोटो यहाँ माथि देख्नुहुन्छ। अनि यो मुनिल्लोपट्टिको फोटोमा तपाईँहरू देख्नुहुन्छ यो हाम्रो देउराली शाखा नारी मोर्चा कमिटी गठन भएको हो यहाँ। तर यहाँ माथि लेखिएको छ बिमल समूहको साङ्गठनिक सभा भएर चाहिँ बिमल गुरुङलाई स्वागत गर्नको निम्ति चाहिँ यसरी तयारी हुँदैछ भनेर यस्तो प्रकारको भ्रामक प्रचारहरू गर्ने काम भइरहेको छ सामाजिक सञ्जालमा। तपाईँहरू देख्नुहुन्छ यहाँ जो म बोल्दैछु यो फोटोमा पनि देख्नुहुन्छ मै छु त्यहाँनिर, मैले यो मिटिङलाई एड्रेस गर्दै गरेको तपाईँहरू देख्नुहुन्छ। अनि हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू 35 नम्बर समष्टिका शीर्ष नेतृत्वहरू यहाँ बस्नु भएको छ। अनि यो तल्लो फोटो तपाईँहरूले पाउनुहुन्छ, यो फोटोमा हाम्रो नारी मोर्चाको कमिटी फर्मेसन भएको नयाँ पदाधिकारीहरूसँग हामी बसेर लिएको फोटो हो। र यो गोर्खा जनमुक्ति मोर्चाको बिनय समूहको सभाको फोटोलाई यस्तो प्रकारले प्रचार गरेर, दुष्प्रचार गरेर उनीहरूको जनमत देखाउने अथवा जनसमर्थन देखाउने एक किसिमको यो जुन षड्यन्त्र भइरहेको छ यसको हामी निन्दा गर्छौँ। अनि म भन्छु यो हाम्रो गोर्खा न्युज पेज जसले पनि चलाउनुहुन्छ, तथ्य बिना, आधार बिना, सही कुरा नबुझिकन जेसुकै कुराको प्रचार नगरिदिन म आग्रह गर्दछु। यसको जो सञ्चालक हुनुहुन्छ सञ्चालकलाई म आग्रह गर्दछु, हाम्रो गोर्खा न्युजको जो सञ्चालक हुनुहुन्छ म रिक्वेस्ट गर्छु, जता पायो जे पायो जतासुकै यस्तो प्रकारको समाचारहरू चाहिँ सामाजिक सञ्जालमा पठाउने काम चाहिँ नगरियोस्। तपाईँहरूको अधिकार छ समाचार देखाउने, समाचारको प्रचार गर्ने। बिमल समूह भएको, बिमल समूह अन्तर्गत उहाँहरूले गरेको कार्यक्रमहरू, उहाँहरूले गरेको सही एक्टिभिटीहरू देखाउनुहोस्, त्यो तपाईँहरू देखाउनुपर्छ। प्रजातन्त्रमा सबैलाई, डेमोक्रेसीमा सबैलाई राइट छ। तर हामीले गरेको एक्टिभिटीमा बिमल गुरुङ समूहको कार्यक्रम भनेर देखाउनु चाहिँ यो चाहिँ निन्दनीय हो, खेदपूर्ण हो। यो चाहिँ एउटा उदाहरण हो, एउटा उदाहरण, एउटा तथ्यको रूपमा तपाईँहरूलाई म यो प्रस्तुत गरिरहेको छु। यस्तो प्रकारले प्रचार गर्ने काम चाहिँ भइरहेको छ, जसको हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सँगसँगै गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि यस्तो प्रकारको कार्यको अनि भ्रामक प्रचारको विरोध गर्दछौँ।